Good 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 good.
ए साने खायो खायो, सानेले खायो, खा खा खा।
खायो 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 खायो।
ल ल ल।
चला चला हुन्छ।
Guys, good morning, new day new vlog. सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको भ्लगमा। आज बिहानैदेखि पानी परिरहेको छ, अलिकति घटेको छ पानी अहिले। आजको दिनभरि घाम लाग्दैन जस्तो छ। हिजो अस्ति त मजाले आकाश खुल्थ्यो नि त 8-9 बजीतिर, आज आकाश खुलेकै छैन। उसो कुहिरो कुहिरो नै यता पुरै यार। हामीले अस्ति ल्याएको भैँसीले दुध दिन्छ कि दिन्न अब हेरौँ। त्यही भएर दिलु र म भैँसी गोठमा आएका छौँ। दिलुले यहाँ हात धुँदै हो।
भैँसीका गोसाइ के भन्छ नि, भैँसीका धनी आइ नपुगेर हामीले चाहिँ गोसा आएको छौँ। यो औषधि पनि खुवाउनु छ अरे के सानो बच्चालाई है।
औषध खुवाउन सक्छ त तिमी?
हजुर हेर्नु पर्नु।
ए साने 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 साने
खै आएको हुन्छ भने आएको मुख आएको
गर्दैन, बच्चा जस्तै छ त, मान्छेको जस्तै बच्चा यार। दुईजना चाहिने रहेछ क्या।
ल भएन, अब क्यामेरा अफ गरेर खुवाउनु पऱ्यो होइन। Good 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 good.
ए साने खायो खायो, सानेले खायो, खा खा खा
खायो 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 खायो।
खा। निल निल निलो निलो कि निलेन होला?
निलो निलो निलो।
निलो।
पारा छोडिदिने, दुध दिन्छु दिन्न फेरि मलाई के नि त।
त्यही त यार, सक्छ कि सक्दैन तिमी दुध दिन्छ कि दिन्न?
पारा टार्नु त सक्नुहुन्छ नि हजुरले।
ल भैँसी दुध दिनु पर्यो ए, सिङ पनि यत्रो छ यार, होइन?
अँ ल छट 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 छट।
त्यसो बिचमा हाल्ने हो र,
ए हालिदिनु नि
अनि सानीलाई के हाल्ने हो त?
सानो दुध हजुरले भन्नु, म पारा तार्नु सक्दिनँ भने तानिदिनु भन्छ। जा
उसलाई औषधि लाग्यो जस्तो छ यार, झ्याप भयो औषधि खाएर यार, यो बिचरा औषधि खाएर झ्याप भइसक्यो यार। यो पछाडिबाट मात्र पिन दिन्छ अरे क्या, यसले अगाडिबाट दिन्न अरे क्या।
त्यो आफ्नो बच्चा देखेन, मलाई के गर्दा आएन।
हो त।
आइज आइज ए झोडो खोज्छु आइज
तान है
आइज।
कति है, कति तागत हो यार, भैँसीको पारो हुने भैँसीको हो त।
ल
ल बात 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 छिटो बात, बलियो छ यार यो साला।
ल घाँस हालिदिनु क्या पहिले।
ल घाँस खा। सुरुमा सार्कै फर्स्ट फर्स्ट जाने होइन।
हो पुग्न पुग्यो भित्र छ।
त्यही त। अब यसको भाग हो, म समाउँछु, खोलिदिए।
अँ छोडिदिनु त, यसलाई सिँगी छोडिदिनु हुन्छ नि अब त होइन? है छोडिदिनु हुन्छ होइन?
अँ पछि लाग्यो हुन्छ क्या।
छट छट जा हो
दुध खानिदिने अगाडिबाट नदिने क्या भैँसी।
त्यही त।
के गर्दै हो?
दुध उमाल्दैछु।
दुध तताएर जमाउने हो र?
अँ
ए
मलाई त भैँसीले नयाँ मान्छे भनेर अनि दुध दिन्न होला भनेर दियो क्या।
अँ लु एक दिन अब खिर बनाउनु पर्छ यार भैँसीको दुधको है, मस्त।
ल ल
ए यत्रो खाद भइहाल्यो त यार 2 दिनमै। हिजोकै न्यापकिनहरू सुकेको छैन छोरीको, यत्रो आजको छ।
अँ आज त खै घाम लाग्ने साथ छैन, यस्तो छ।
आज घाम लाग्ने थाहा छैन, यस्तो बादल छ। आज सुकेन भने त फेरि भोलि के गर्ने हो,
त्यही त आगो पुगेर सेकाउने होला नि।
गाह्रो छ।
A few moments later.
बिहानदेखि पानी परेर पानी रोकिएकै थिएन। अनि यही मौकामा ल आज त मजाले दिउँसो सुत्नु पऱ्यो भनेर सुतेको खाना खाएर। अहिले दिउँसोको 3 बजिसक्यो, अहिलेसम्म पानी रोकिएको छैन क्या। म देखाउँछु है तपाईँलाई बाहिरको पानी। ए दिलु र छोरी यहाँ खेलिरहेछन्।
हामी सुतेको।
ऊ छोरी सुतेछ मजाले।
छोरो एले
हाई गरिदेऊ न।
मजाले खेलिरहेछ होइन। तपाईँलाई बाहिरको मौसममा देखाउँछु साथीहरू, यस्तो पानी परिरहेको नि यार, यो पानी कति दिनसम्म रहन्छ यार, धेरै गाह्रो छ। ए यस्तो पानी परिरहेछ यार, उहाँ कुहिरो कस्तो मजाको कुहिरो लागेछ।
आगो फुक्ने बेला मसाज गर्नु पऱ्यो मेरो नि त, मैले मसाज गरिदिन्छ आज बाबाले।
आगो त कति ठुलो त, आगो ठुलो भाँडा सानो,
सानो यता राख्नु झन्
आगो ठुलो भएर राम्ररी भुट्टेन क्या हो त।
ऊ ठुलो दाउरा दाउरा चलायो भने त
आगो बाल्ने घर तातो हुन्छ भने त्यही भएर राख्ने, कस्तो तातो भयो होइन।
भाइ ढुङ्गा तल माटो छ।
अन्त हाम्रो छोरी पनि खुसी भयो त के हो तातो देखेर, हो रिएक्सन देखाउँछ त।
पहिलोचोटि आगो देख्ने हो नि त, पहिलोचोटि।
के पाक्यो, धेरै डर लाग्ने फेरि।
ल मकै आयो।
त्यो खासीहरू भुटिने हुन्न।
हुन्छ। ल साथीहरू, आज त दिउँसोको 5:30 पनि भइसकेको छ। दिनभरि पानी परेर चिसो मौसम गऱ्यो। अनि हामी आगो बालेर मकै पनि भुतेर खाइयो। अनि यहाँ पहिरो खाने भएर मकै पनि पोल्दैछौँ। अनि हिजोदेखि नै हो भने भाँडामा पानी परेको, अनि नानीको न्यापकिन हिजोदेखि नै चिसो छ कि, अनि नसुकिरहेको न्यापकिन यसो सुकाएको छ नि।
यहाँ यस्तो छ, अझै भित्र पनि छ त होइन, नसुकेको होला,
थोरै थोरै आज यहाँ यसो सेकाउँदैछौँ हामीले। अनि
भयो होला, धेरै जल्छ होला, भयो निकालिदियो।
तातो भयो होला है छोरी, छोरी मस्त सुती कि होइन, हेर्नु त मस्त सुती।
सुतेछ खै,
एउटा कुरा सेयर गर्न मन लाग्यो कि मलाई, के भने छोरीलाई त्यो न्यापकिन लगाइदिएपछि एकचोटि सु गऱ्यो भने फेरि हालिदिन्थ्यौँ, चिसो भयो भने ए ए गरेर कराइहाल्थ्यो, फेरि हालिदिन्थ्यौँ। अनि आज न्यापकिन पुरै चिसो भयो, अनि डाइपर्स लगाइदिएको त एकचोटि सु गरेर त काट्दै कि काट्दै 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 ए ए गरेर हातले यसो गरेर क्या, यसो गरेर इ इ इ गरेको गरेर गरेर अनि भएन अति कठिन भएर अनि अब होइन आगो फुकेर सेकाउनु भयो यस्तो गरेर आगो फुकेर सेकाउनु लागेको हामीले आज फेरि। जस
आगो नै धेरै तापियो त आज त।
आगो दिनभरि कामै त्यही भयो, खाना खाएर सुत्यौँ अनि उठेर त्यही भयो, कामै यही भयो। अहिलेसम्म पनि पानी परिरहेको छ बाहिर, एकचोटि देखाइदिनु न, कुहिरो पनि छ होला है, कुहिरो कुहिरो।
ल कुहिरो त कुहिरो कुहिरो नै छ, अलिकति उता टाढा टाढासम्म कुहिरो छ, यहाँ छैन। अहिलेसम्म नै पानी परिरहेको क्या। दिनभरि घामै नलागेको भएर अँध्यारो नै भइरहेछ। अहिले उज्यालो जलाइरहेछौँ क्या हामी, बत्ती नै जलाइरहेछ, त्यही भएर यो कोठामा नै अँध्यारो अँध्यारो आइरहेछ।
अब त खाना पनि बनाउने बेला हुन्छ क्या बिस्तारै होइन।
खाना बनाउने बेला भयो, दुध दुहुने बेला पनि भयो त भनेपछि।
अब पानी परिरहेको छ, फेरि दाइ आउनु भएन भने फेरि दुहुनु पर्ने होला।
अन्त
ए नदुने, म दुहुनु सक्दैन,
आमाले पनि सक्दैनन्,
आमा त अब बिरामी भएको राम्रोसँग निको हुनु सक्नुहुन्न। अब छोतिनी पाराले खान्छ आफ्नो भागको, जो जसलाई खानु लेख्यो त्यसले खान्थ्यो होइन।
एक छाक खान्छ पडा।
मलाई फेरि बिहान त भिडियो बनाउन लागि दुएछ भएपछि अलिक सक्दैन भन्छ भन्ने होला, किनकि बिहान अलिक बाध्य भएर दुहेको, अलिकति मलाई अलिकति गाह्रै छ कि, त्यसो टुकुरको बस्नको अप्ठ्यारो हुन्छ नि त।
अझै सुत्केरी ज्यान सन्चो भएको छैन दिललाई।
त्यही भएर अब चाहिँ म दुहुँदैन, आज बेलुका चाहिँ दुहुँदैन, खान्छ दाइ नआएपछि पाराले खान्छ।
अनि एउटा कुरा के कुरा भने भोलि हामी छोरीलाई 6 हप्ताको इन्जेक्सन लगाउन तातो पानी जाँदैछौँ। आजको जस्तै मौसम भयो भने कसरी जाने होला, एकदम चिन्ता लागिरहेछ। अनि छोरीलाई नि इन्जेक्सनले एकदम दुख्छ होला जस्तो लाग्छ मलाई, कस्तो दुख्छ अझै पनि मलाई चाहिँ इन्जेक्सन भन्दाखेरि डर डर फिल हुन्छ।
त्यही त,
झन् यो त सानो बच्चा छ यार, कस्तो होला, मलाई डर लागिरहेछ होइन।
इन्जेक्सनको कुरा नगर्नु, मलाई इन्जेक्सनको फोबिया हो म झन्।
झन् तिमीले त कोरोनाको सुई लाउने बेला एकचोटि त
कोरोनाको सुई लगाउने बेला
काठमाडौँ टेकु हस्पिटलमा दिलुलाई इन्जेक्सन लाउने बेला कोरोनाको खोप, दिलु चाहिँ 2 घन्टा बेहोस मान्छे यार, इमर्जेन्सी भर्ना गरेको।
लगाइसकेपछि बेहोस भएको, अनि त्यसपछि फेरि छोरी पहिलोचोटि पेटमा आउँदाखेरि पनि अब डक्टरलाई भेटेर सल्लाह गर्नु जाने, के गर्नुपर्छ कसो गर्नुपर्छ सल्लाह गर्ने जाने बेला पनि म त्यो इन्जेक्सनै सम्झेर बेहोसै भएर ढलेँ त्यतिखेर।
त किर्तिपुर हस्पिटल हो, होइन किर्तिपुर स्वास्थ्य चौकी हो, ए विष्णुदेवी हस्पिटल किर्तिपुरमा दिलु 1 घन्टासम्म बेहोस यार त्यहाँ।
विष्णुदेवी हस्पिटलमा त्यतिखेर म इन्जेक्सनकै फोबियाले गर्दा हो खास त। अनि
अब मलाई डर लागिरहेछ भोलि कसरी लाउने होला छोरीलाई भनेर।
छोरीले सहन्छ कि सहन्न होला, भोलिको भिडियोहरू हेर्नु होला साथीहरू। भोलिको मौसम कस्तो हुन्छ होला, तातो पानी जान सहज हुन्छ कि हुँदैन, भोलिको भिडियो हेर्नु होला साथीहरू। कतिको च्यालेन्जिङ हुन्छ हाम्रो लागि, कतिको अप्ठ्यारो हुन्छ। आजको भिडियोलाई धेरै लम्बाइ चौडाइ नगरौँ, यहीँ इन्डिङ गरौँ क्या हो?
हुन्छ।
ल, जो जो साथीहरूले फर्स्ट टाइम हाम्रो भ्लग हेर्दै हुनुहुन्छ, एउटा सब्सक्राइब गर्नुहोस्, एउटा लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भोलिको भिडियोमा भोलि भेटौँला। Okay, bye.
By.